नमस्ते एवं हार्दिक स्वागत छ लक्स इन्फो नेपाल युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण साथीहरूलाई welcome. Lux Info Nepal a family of learning तपाईहरुको आफ्नै च्यानल हो। यस च्यानलबाट हामीले हरेक दिन जस्तो नयाँ नयाँ भिडियोहरू प्रस्तुत गर्दै आइरहेका छौँ। विभिन्न विषयवस्तुसँग सम्बन्धित अर्थात् अहिले के भइरहेको छ सँग सम्बन्धित विभिन्न कन्टेन्टहरू, साथै लोकसेवा आयोगसँग सम्बन्धित विभिन्न परीक्षाहरूका लागि तयार पारिएका विभिन्न प्रश्नहरूसहितको सङ्गालोको रूपमा पनि हामीले यस भिडियोमा चाहिँ प्रस्तुत गर्ने गरिरहेका छौँ यस च्यानलबाट। र आज चाहिँ तपाईँहरूमा आज मैले के को विषयमा चाहिँ प्रस्तुत गर्न गइराखेको छु भन्ने बारे त तपाईँले कभरमा हेरेर पनि जानकारी पाइसक्नु भएको छ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राईब गरी छेउमै रहेको बेल आइकन पनि थिच्न नभुल्नुहोला, जसले गर्दा तपाईँलाई नयाँ नयाँ भिडियोहरू आउन साथ नोटिफिकेसन प्राप्त हुनेछ र तपाईँले उक्त भिडियोलाई सबैभन्दा पहिले हेर्न पनि सक्नुहुनेछ। आजको भिडियो भनेको मुख्यतया ब्रोकरसँग सम्बन्धित जान्नै पर्ने कुराहरू चाहिँ लिएर आएको छु। अब के के कुराहरू रहेका छन् ब्रोकरको बारेमा चाहिँ तपाईँहरू धेरैजनाले चाहिँ मलाई सोधिराख्ने प्रश्न, कमेन्टमा गरिराख्ने प्रश्न रहेको छ, ब्रोकरले समयमा पेमेन्ट दिँदैन के गर्ने, होइन? ब्रोकरले चाहिँ तपाईँहरूलाई समयमै पेमेन्ट गर्दैन भने त्यसको लागि के गर्ने, कहाँ जाने भन्ने विषयवस्तु चाहिँ मुख्य हुनसक्छ। ब्रोकरबाट हुने भुक्तानीको समस्या रहेको छ, मेन समस्या भनेको तपाईँहरूले भनिराख्नु भएको छ। अब ठ्याक्कै यो ब्रोकरहरू त भन्नु परेन, त्यसमा चाहिँ अब तपाईँले आफूलाई परेको जुन ब्रोकरमा चाहिँ तपाईँको एकाउन्ट छ उहाँहरूले अहिलेको समयमा चाहिँ T+2 अर्थात् ट्रेडिङ डे प्लस 2 दिनमा चाहिँ तपाईँहरूलाई पेमेन्ट गर्नुपर्ने हुन्छ, अर्थात् तेस्रो दिन चौथो दिनमा चाहिँ तपाईँको पेमेन्ट चाहिँ खातामा आउनुपर्ने हुन्छ। यदि तपाईँले समयमै सेयर ट्रान्सफर गर्नुभएको छ भने चाहिँ त्यस्तो अवस्थामा तपाईँको पेमेन्ट 4 दिनमा तपाईँको खातामा आउने गर्दछ। यदि अब 4 दिनमा आएको छैन भने त्यसमा के गर्ने? अब ब्रोकरबाट समयमा चाहिँ भुक्तानी नभएमा त्यसको लागि के गर्ने भन्ने विषयमा चाहिँ धेरैको यो समस्या पनि हो, यो धेरैको जिज्ञासा पनि हो, प्रश्न पनि हो। अब त्यसको बारेमा चाहिँ म तपाईँलाई डिटेलमा कहाँ जाने के गर्ने त्यसको बारेमा चाहिँ म देखाउँछु, ब्रोकरसँग सम्बन्धित जान्नै पर्ने विविध कुराहरू। ओके, सबैभन्दा पहिलो सुरुबाटै हेरौँ हामी। यहाँ के भनेको छ भने नेप्से अनलाइन ट्रेडिङ सिस्टम सञ्चालनमा ल्याएपछि चाहिँ यससँग सम्बन्धित सरकारवालाहरूको चाहिँ विभिन्न जिज्ञासाहरू रहेको छ। सो जिज्ञासालाई चाहिँ मेटाउनको लागि मैले केही कुराहरू राख्छु। जस्तो तपाईँको टिएमएसमा रजिस्ट्रेसन प्रक्रिया पुरा भइसकेपछि इमेल प्राप्त भएन, होइन? टिएमएस रजिस्ट्रेसन भयो तर तपाईँले इमेल पाउनु भएन, अर्थात् तपाईँको आइडी चाहिँ तपाईँले ब्रोकर आइडी बनाउनु भयो तर आइडी प्राप्त गर्नुभएको छैन भने यदि ब्रोकरले तपाईँको खाता खोलेको हो भनेर टिएमएसमा तपाईँको इमेल चाहिँ आएको छैन भने ब्रोकर मार्फत चाहिँ तपाईँले यकिन गर्नुपर्ने हुन्छ। र त्यसका लागि चाहिँ तपाईँ आफैले अनलाइन रजिस्ट्रेसन मार्फत खाता खोल्नु भएको अवस्थामा पनि इमेल नआएसम्म चाहिँ ब्रोकरमा नै सम्पर्क गरेर आवश्यक सल्लाह लिन सक्नुहुन्छ। त्यसमा चाहिँ अब सिस्टमले रिप्लाई नगरेको हो कि अब इमेल कहिलेकाहीँ स्प्याममा बसेको पनि हुन्छ, सो तपाईँहरूले इमेल आफ्नो स्प्याममा पनि चेक गर्न सक्नुहुन्छ। यो चाहिँ खासै ठुलो समस्या होइन, यो चाहिँ तपाईँले मेरो खाता किन आएन भनेर ब्रोकरमा सिधै कन्ट्याक्ट गर्न सक्नुहुन्छ। दोस्रो कुरा, टिएमएसमा रजिस्ट्रेसन गर्दा चाहिँ डुप्लिकेट बिओआइडी आयो, होइन? कहिलेकाहीँ तपाईँले टिएमएसमा चाहिँ रजिस्टर गर्नुभयो, अनलाइन रजिस्टर गर्दा पनि तपाईँको यो आइडी चाहिँ अलरेडी यो युज भइसकेको छ। बिओआइडी भनेको तपाईँको जुन यो के अरे तपाईँको यो सेयर खाता भर्नको लागि जुन तपाईँको डिम्याट एकाउन्ट छ त्यो डिम्याट एकाउन्ट चाहिँ डुप्लिकेट भयो भन्ने जस्तो इरर देखिएमा चाहिँ तपाईँले आफूले खाता खोल्न चाहेको ब्रोकरलाई चाहिँ तलको जुन कुराहरू जस्तै तपाईँको बिओआइडी अर्थात् डिम्याट नम्बर र तपाईँको क्लाइन्ट कोड चाहिँ कति हो त्यो राखेर चाहिँ तपाईँले ब्रोकरलाई सम्पर्क गर्न सक्नुहुन्छ। तेस्रो कुरा, टिएमएसमा सिटिजनसिप नम्बर, त्यस्तै सिटिजनसिपको इस्यु डेट र सिटिजनसिप इस्यु प्लेस चाहिँ मिलेको छैन भने डुप्लिकेट सिटिजनसिप त्यस्तो इरर आएमा भने चाहिँ तपाईँले ब्रोकरलाई तपाईँको डिम्याट नम्बर, तपाईँको क्लाइन्ट कोड भनेको तपाईँको ब्रोकर आइडी, तपाईँको करेक्ट गर्नुपर्ने सिटिजनसिप नम्बर कति हो, तपाईँको करेक्ट को गर्नुपर्ने सिटिजनसिपको इस्यु प्लेस अर्थात् तपाईँको जिल्ला कहाँबाट नागरिकता जारी भएको त्यो ठाउँ चाहिँ कहाँ हो र सिटिजनसिपको चाहिँ इस्यु डेट चाहिँ एडीमा चाहिँ कति हो भनेर त्यो चाहिँ क्लियरली तपाईँले खुलाएर ब्रोकरलाई पठाउनु पर्ने हुन्छ। चौथो कुरा, सपोर्टमा चाहिँ सम्पर्क गर्दा के के विवरण चाहिन्छ? अब एउटा कुरा डिम्याट नम्बर, अर्को कुरा तपाईँको क्लाइन्ट आइडी भनेको ब्रोकरको एकाउन्ट नम्बर र ब्रोकरको नेम र ब्रोकर नम्बर चाहिन्छ।
त्यस्तै प्रयोगकर्ताले चाहिँ कारोबार व्यवस्थापन प्रणाली ट्रेड म्यानेजमेन्ट सिस्टम जुन हाम्रो TMS छ त्यसमा कुनै समस्या आयो भने के गर्ने? त्यसमा चाहिँ सम्बन्धित ब्रोकरसँग सम्बन्धित सम्पर्क गर्ने र ग्राहकले प्रयोग गर्ने TMS सम्बन्धित ब्रोकरले चाहिँ व्यवस्थापन तथा सञ्चालन गर्दछन्। त्यही कारणले चाहिँ तपाईँले सम्बन्धित ब्रोकरलाई नै यो के समस्या भएको हो भनेर सोध्न सक्नुहुन्छ। अर्को ब्रोकर सम्बन्धी कुनै पनि गुनासो भयो भने चाहिँ तपाईँको नेप्सेको सुपरिवेक्षण शाखा इमेल जुन हाम्रो surveillance@nepalstock.com वा सिधै फोनबाट पनि सम्पर्क गरेर तपाईँले गुनासो टिपाउन सक्नुहुन्छ। जुन चाहिँ तपाईँको ब्रोकरसँग सम्बन्धित अन्य केही पनि समस्या छ भने सिधै कल गरेर अर्थात् इमेलबाट सम्पर्क गर्नुहोला। अर्को मेरो सेयर र TMS को चाहिँ डिपी होल्डिङमा स्क्रिप्ट र सेयर सङ्ख्या चाहिँ समान भयो भने के गर्ने? यो भनेको मेरो सेयरमा र TMS को तपाईँको डिपी होल्डिङ भन्ने एउटा सेक्सन आउँछ तपाईँको TMS मा र एउटा चाहिँ मेरो सेयरमा चाहिँ डिटेल देखिन्छ, जुन चाहिँ मेरो सेयरमा तपाईँको सेयर सङ्ख्या कति छ भनेर त्यो डिटेल देखिन्छ। त्यो कुरा चाहिँ समान छैन भने चाहिँ ब्रोकरलाई सम्पर्क गरेर सहायता लिन सक्नुहुन्छ। तपाईँको जुन मेरो सेयरमा देखिएको सेयरको सङ्ख्या अनुसार चाहिँ तपाईँले बाई सेल गर्दाखेरि चाहिँ त्यो बाई भन्दा पनि सेल गर्दाखेरि चाहिँ त्यो चाहिँ तपाईँले अपनाउनु पर्ने हुन्छ। TMS को जुन डिपी होल्डिङमा कहिलेकाहीँ कम बढी सेयरहरू देखाउन पनि सक्छ अथवा तपाईँको वाच लिस्टमा अथवा तपाईँको TMS मा देखिने सेयरको सङ्ख्या कम बढी देखाउन सक्छ। त्यसैले तपाईँले पहिलो कुरा चाहिँ मेरो सेयरमा हेरेर मात्रै कति किता बाँकी छ, कति बेच्नुपर्ने छ भनेर चाहिँ तपाईँले त्यो सेयर हेरेर बेच्नुपर्ने हुन्छ। अदरवाइज तपाईँ फाइनमा पर्न सक्नुहुन्छ, पेनाल्टीमा पर्न सक्नुहुन्छ। त्यो कारण चाहिँ हाम्रो मेन पेनाल्टीमा पर्ने समस्या एउटा चाहिँ त्योभन्दा बढी चाहिँ सेयर बेचिदिने, त्योभन्दा कम सेयर बेचिदिने। अर्को कुरा चाहिँ तपाईँको TMS मा भएको के अरे मेरो सेयरमा भएको एकाउन्ट चाहिँ एकाउन्टमा भएको सेयरलाई चाहिँ बेलैमा ट्रान्सफर नगर्ने विविध कारणले चाहिँ तपाईँ पेनाल्टीमा परिराख्नु भएको छ। त्यसमा चाहिँ 20% तपाईँले बुझाइराख्नुहुन्छ। अब TMS को पासवर्ड बिर्सिएमा के गर्ने भने TMS को लगइन पेजमा जाने र फर्गेट पासवर्डमा क्लिक गरेर आफ्नो युजर नेम भनेको तपाईँको क्लाइन्ट आइडी र तपाईँको इमेल राखेर चाहिँ सबमिट गर्ने। त्यो गरिसकेपछि तपाईँको इमेलमा फर्गेट पासवर्डको एउटा रिसेट लिङ्क आउँछ, रिसेट लिङ्कमा नयाँ पासवर्ड राखेर अपडेट गर्न सक्नुहुन्छ। मैले मेन देखाउन खोजेको तपाईँको ब्रोकरबाट समयमा भुक्तानी नभएमा के गर्ने भन्ने छ। यसको लागि चाहिँ नेप्सेको सुपरिवेक्षण शाखा छ surveillance@nepalstock.com मा सम्पर्क गर्न सक्नुहुन्छ। इमेल अर्थात् फोन नम्बरबाट सम्पर्क गर्न पनि सक्नुहुन्छ। तपाईँलाई फोन नम्बर पनि तल देखाउने गर्छु। आफूसँग भएको सेयरभन्दा बढी बिक्री हुन नदिनको लागि चाहिँ लगानीकर्ताले के गर्नुपर्छ भने सेयरको अद्यावधिक विवरण CDS and clearing लिमिटेडको प्रणालीमा मात्रै हुने भएकोले कारोबारको समयमा उक्त विवरणहरू TMS प्रणालीमा फरक पर्न जान सक्छ। तसैले तपाईले चाहिँ के गर्नुपर्ने हुन्छ भने बिक्री आदेश राख्नु पूर्व चाहिँ तपाईले सेयर सङ्ख्या यकिन गरेर मात्र राख्नु हुन अनुरोध गर्दछौँ भनेर भनेको छ। त्यो भनेको चाहिँ तपाईले मेरो सेयरमा अर्थात् CDS and क्लियरिङको साइटमा चाहिँ जुन तपाईको सेयर सङ्ख्या देखाएको छ त्यति मात्रै तपाईले बिक्री गर्नुहोला, अदरवाइज तपाई फाइनमा पर्नुहुन्छ। अर्को TMS मा क्लाइन्ट रजिस्ट्रेसन गर्दा डुप्लिकेट BOID आएमा चाहिँ अब यो त अघि पनि कुरा भएको थियो, आफूले चाहिँ खाता खोल्न चाहेको ब्रोकरलाई चाहिँ BOID र क्लाइन्ट कोड राखेर पठाउने र त्यसमा चाहिँ BOID map भएको ब्रोकर नम्बर पत्ता लगाएर चाहिँ पुरानो खाता चाहिँ बन्द गराउन लगाउनु पर्ने हुन्छ। यो BOID map भनेको चाहिँ अर्को पनि कुन ब्रोकरमा खाता छ भन्ने कुराहरू पत्ता लगाउनको लागि हो। अब आफ्नो TMS मा चाहिँ आदेशहरूको स्ट्याटस अपडेट नहुने वा एडिट नहुने समस्या आयो भने चाहिँ TMS प्रणालीबाट आदेश प्रविष्ट गर्दा उता म्याच नहुने अथवा ओपन स्ट्याटसमा रहन्छ भने चाहिँ आंशिक रूपमा कारोबार भएको र पार्सियली ट्रेड स्ट्याटस र सम्पूर्ण कारोबार भएमा चाहिँ कम्प्लिट स्ट्याटसमा देखिन्छ। त्यो चाहिँ तपाईँको अर्डर हिस्ट्रीमा हेऱ्यो भने देखिन्छ हैन। अब कम्प्लिटमा भएका र क्यान्सल गरेका आदेशहरू एडिट गर्न मिल्दैन। यो भनेको चाहिँ तपाईँले बाई सेल गर्दाखेरि कम्प्लिट भइसकेको तर तपाईँले क्यान्सल पनि गर्नुभएको छ भने त्यसलाई एडिट गर्न मिलेन। तर पार्सियली ट्रेडेड जुन हुन्छ त, जस्तो तपाईँले 50 किता सेयर बेच्दै हुनुहुन्थ्यो, तपाईँको 25 किता सेयर चाहिँ बिक्री भयो, 25 किता बाँकी छ भने त्यो 25 कितालाई फेरि तपाईँले एडिट गरेर कम वा बढी मूल्यमा राख्न सक्नुहुन्छ। अब बजार बढिरहेको छ भने बढी, कम भइरहेको छ भने कम मूल्यमा, त्यहाँ जुन तोकिएको मूल्यमा चाहिँ राख्न सक्नुहुन्छ है। यो कुरा भन्न खोजेको छ। अर्को TMS मा डुप्लिकेट सिटिजनसिप आएमा चाहिँ अघि पनि यो कुरा भइहाल्यो। अर्को ब्रोकरहरूले कोल्याट्रल लिमिट व्यवस्थापन सम्बन्धी जानकारी प्राप्त गर्न के गर्ने भने यो नट्स कारोबार प्रणालीबाट कोल्याट्रल लिमिट व्यवस्थापन सम्बन्धी नेप्सेले प्रदान गरेको चाहिँ म्यानुअल हेर्न सकिन्छ। त्यो राख्दाखेरि वा निकाल्दाखेरि चाहिँ प्राविधिक समस्या आयो भने प्रणाली सञ्चालन शाखामा सम्पर्क गर्न सक्नुहुन्छ। अब तपाईँहरूलाई म अघि सम्पर्क नम्बरहरू भनेको थिएँ। नेप्सेले विभिन्न शाखाहरू मार्फत चाहिँ सरकारवालाको गुनासो समाधान गर्दै आएको छ र तपाईँले निम्न नम्बर र एक्सटेन्सन नम्बर वा इमेलमा चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। त्यसको लागि फोन नम्बरहरू यहाँ दिएको छ, तपाईँले स्क्रिनलाई पज गरेर हेर्न सक्नुहुन्छ। इमेल पनि दिएको छ र रिसेप्सनको लागि चाहिँ तपाईँले यो माथिको नम्बर डायल गरी 0मा नै रिसेप्सन हुन्छ। बाँकी चाहिँ ब्रोकरसँग सम्बन्धित गुनासो सुपरभिजन शाखा, अर्को चाहिँ व्यवस्थापक ओटिसी बजार तथा कारोबार लिमिटेडसँग सम्बन्धित कारोबार शाखा, सूचीकरण शाखा, अनुसन्धान शाखा, प्रणाली सञ्चालन शाखा, प्रशासन शाखा गरेर यसरी चाहिँ तपाईँले विविध यी इमेल र फोन नम्बर, एक्सटेन्सन नम्बरहरूमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। ओके, मुख्यतया यही कुराहरू जुन ब्रोकरको भुक्तानीको समस्यामा चाहिँ मैले भनिहालेँ। सो इमेलमा चाहिँ अघि मैले देखाएको इमेलमा तपाईँले सम्पर्क गर्नुहोला र भुक्तानी चाहिँ मेरो भएको छैन, यसरी चाहिँ यो ब्रोकरले चाहिँ भुक्तानीमा समस्या देखाइरहेको छ, यति दिन हुँदा पनि भुक्तानी गरेको छैन भन्ने कुरा। अब त्यसमा चाहिँ तपाईँले एउटा कुरा के प्रमाणित गर्नुपर्ने हुन्छ भने मैले आफूले पेमेन्ट गर्नुपर्ने छ कि छैन त्यो कुरा पनि तपाईँले हेर्नुपर्ने हुन्छ। यदि तपाईँले पेमेन्ट गर्न बाँकी छ भने सो ब्रोकरले भुक्तानी नगरेको हुनसक्छ, किनकि त्यो पैसा त्यहीँबाट चाहिँ तपाईँको हिसाब मिलान हुन्छ, त्यसलाई चाहिँ राफसाफ गर्ने भन्छ। त्यो चाहिँ गर्दाखेरि चाहिँ तपाईँको पैसाहरू नआएको हुनसक्छ, एक दुई दिन लेट हुन्छ त्यस्तो अवस्थामा। सो हजुरले त्यो कुरा पनि विचार गर्नु होला। यदि तपाईँले बाई गर्नुभएको छ, पैसा तिर्नु भएको छैन, तपाईँले सेल गर्नुभएको छ भने त्यस्तो बेलामा चाहिँ पैसाहरूको राफसाफ गर्दा केही समय लाग्न सक्छ, त्यो कुरामा चाहिँ हजुरले विचार गर्नु होला। बाँकी समयमा यदि तपाईँले सेल मात्रै गरिराख्नु भएको छ, पैसा पेमेन्ट चाहिँ तपाईँलाई आएको छैन भने चाहिँ दिएको नम्बर अर्थात् तपाईँले सम्बन्धित इमेलमा चाहिँ गुण हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। केही जिज्ञासा गुनासो छन् भने राख्न सक्नुहुन्छ। Thank you, नमस्ते।